हाई गाइज, यो भिडियोमा हामी डम हेर्नेछौँ र त्यो हेर्नुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने नि, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि, एउटा सिम्पल index.html भन्ने फाइल बनाएको छ र यसमा चाहिँ HTML को कोड छ गाइज, चाहिँ सिम्पल छ, हेरिहाल्नु है। त्यसै गरी मैले dom/notes भन्ने यहाँ MD file बनाएर राखिदिएको छ तपाईहरुको लागि। एन्ड यसलाई प्रिभ्यू गर्नु मन छ भने यहाँ क्लिक गर्ने है, टक्क यो प्रिभ्यू हुन्छ यहाँ यसरी। एन्ड यसमा के के छ यो सबै हामी लास्टमा हेर्नेछौँ। एन्ड यो चाहिँ यो जुन मार्कडाउन फाइल छ नि, मैले च्याट जिपिटीबाट नै जेनेरेट गरेको हो र यस्तो होइन कि जे पाइ त्यही जेनेरेट गर्यो र जे पाइ त्यही मैले दिएको हो, त्यस्तो होइन है। मैले भेरिफाई गरेर यो तपाईहरुलाई प्रोभाइड गरिरहेको छु है त। सो एन्ड यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पाउनुहुनेछ, त डिस्क्रिप्सनबाट एक्सेस गर्नु होला है त। सो अब म अहिलेलाई यहाँ के गर्छु भने नि, राइट क्लिक गरेर यसलाई ओपन विथ लाइभ सर्भर गर्छु है त। एन्ड आउटपुट हाम्रो यस्तो छ है, सिम्पल छ, हेडर र प्याराग्राफ छ। अब के बुझौँ भने नि, डम के हो त? डम के हो भने नि, ब्राउजर मोडेल अब्जेक्टको एउटा सानो पार्ट हो है त। त्यसै गरी यो ट्री लाइक स्ट्रक्चरमा हुन्छ है त। अब कस्तो ट्री लाइक त्यो हेरौँ है त। सी, म के गर्छु भने नि, डम एमडिएन गर्छु है। सी, यहाँ आउँछु होइन, यहाँ एउटा इमेज छ, म त्यो इमेज हेर्छु है। सी, यस्तो हुन्छ है त। हाम्रो जुन छ नि डम यस्तो फर्मेटमा हुन्छ है त। यस्तो फर्मेटमा भन्नाले ट्री लाइक स्ट्रक्चरमा हुन्छ कि है। हेर्नु त, डकुमेन्ट हुन्छ, त्यहाँदेखि HTML, त्यहाँदेखि हेड, हेडभित्र के छ टाइटल, अब टाइटलभित्र के लेखेको छ है त्यो हुन्छ। त्यसपछि यता बडी छ, बडीभित्र H1, H1भित्र होइन गाइज, त्यसै गरी अर्को पी छ है। अब H1 भित्र के लेखेको छ र पीभित्र के लेखेको छ है त, यसरी हुन्छ है त स्ट्रक्चर हाम्रो डमको है। अब यहाँ आएर हामीले हेर्ने हो भने हाम्रो डम यस्तो छ है, HTML छ, HTML भनिरहेको छु, यहाँ डक छ है त, डक टाइप छ। त्यसै गरी यहाँ HTML छ है, यो रुट भयो। अनि यसको चिल्ड्रेनको को हो त, हेड हो र बडी हो है त। अब हाम्रो होइन यहाँ बडी भयो। अब हेडभित्र के के छ त, मेटा ट्याग र टाइटल है त। त्यसै गरी यहाँ बडीमा हेर्ने हो भने H1 छ एन्ड पी छ है। तब बडीको चिल्ड्रेन के के हो त, H1 र प्याराग्राफ है। त्यसै गरी हेडको चिल्ड्रेन के के हो त, मेटा ट्याग र यो टाइटल ट्यागहरू है त। एन्ड अरू पनि हुन्छ, जस्तै मैले यहाँ एउटा अझ डिभ यसरी दिएँ होइन, एन्ड यहाँ H2 दिएर हेलो H2 दिएँ होइन, एन्ड यहाँ अझ मैले डिभ दिएर यहाँ H3 दिएँ अरे, ल H3 दिएँ भने एन्ड के छ भनेर दिएँ है। तब यसको डम स्ट्रक्चर कस्तो हुन्छ त, कस्तो हुन्छ भने नि यस्तो हुन्छ एसी। अब बडी भयो, H1 भयो है, त्यहाँदेखि पी हुन्छ है, पी हुन्छ, त्यहाँदेखि यता अझ एउटा साइडमा एउटा डिभ हुन्छ है। अब त्यो डिभभित्र के के छ त हेर्नु त, यो छ H2 र अर्को डिभ छ है त, यसरी आउँछ है त। म यहाँ एक्सक्यालिड्रमा गरेर दिएको छु त, एक्सक्यालिड्रमा है। यहाँ अब म सिम्पल यो गर्छु है त। सो यो डार्क मोडमा यसलाई कसरी ल्याउने गाइस है, ल अहिले डार्क मोडमा नल्याऊँ है त। कसरी हुन्छ भने नि यसरी हुन्छ है। सी, यो हाम्रो के हो, डकुमेन्ट है। एन्ड अब यसलाई मैले यसरी बनाएँ भने एउटा एरो भयो है, त्यसै गरी यहाँ यसरी अर्को एरो हुन्छ। ओके, म यसलाई यसरी सारिदिन्छु है गाइस। एन्ड यो अलिक बढ्छ कि बढ्दैन, ल बढिरहेछ है। त्यसै गरी यहाँ अर्को यसरी हुन्छ। अब यो भित्र के के हुन्छ म त्यो सबैले यहाँ भनिदिन्छु है त। त यहाँ हाम्रो अर्को भयो एन्ड यो ट्री लाइक स्ट्रक्चरमा हुन्छ है त। अब यो हाम्रो के हुन्छ, डकुमेन्ट। ओके, डकुमेन्टलाई मैले अहिलेलाई छोडेँ, यो HTML हुन्छ है। एन्ड योभन्दा माथि डकुमेन्ट हुन्छ है त, HTML भयो। त्यसै गरी HTML भित्र हाम्रो के छ यहाँ, ओके यहाँ हेड हुन्छ है, हेड हुन्छ एन्ड यता हाम्रो बडी हुन्छ है। एन्ड मैले HTML को स्पेलिङै मिस्टेक लेखिदिएको रहेछु गाइस है त, यसरी हुन्छ। एन्ड मैले यहाँ अझ एउटा बनाइदिन्छु है, यो हाम्रो के हो, डकुमेन्ट हो है त, डकुमेन्ट हो है। एन्ड यसरी मैले अर्को एरो लिएर यहाँ यसरी गरिदिएँ यसलाई है। बुझ्नै म के बुझाउन खोजिरहेको छु तपाईँहरूलाई है। त अब हेडभित्र हाम्रो के छ है, मेटा र टाइटल छ है त, यसरी हुन्छ हाम्रो। एन्ड मेटा र टाइटल यसरी हुन्छ है, यो मेटा ट्याग भयो। एन्ड यता यो हाम्रो टाइटल भयो है। त अब यो मेटाभित्र के के लेखेको छ त्यो आफै बुझ्नु है त। यो मेटा भयो एन्ड यो हाम्रो टाइटल हुन्छ। जस्ट म एउटा ट्री लाइक स्ट्रक्चर बनाइरहेको छु है त। अब बडीभित्र के के छ त, के के छ भने नि यता हेरौँ है। सी के छ हाम्रो H1 P छ, त्यसपछि डिभ छ है। त यहाँ म तिनवटा एरो बनाउँछु है। ओके, यो यस्तो भएछ गाइस है। यो कसरी भयो मलाई नै थाहा छैन, म यसलाई डिलिट गरिदिन्छु। सो एउटा हाम्रो यो H1 हुन्छ, अर्को हाम्रो P हुन्छ है, एन्ड अर्को हाम्रो यहाँ यसरी डिभ हुन्छ है त। सो यो किन यो भइरहेको छैन यसरी, ल मैले यसरी राखिदिएँ है। त बुझ्नु यो H1 भयो है, H1 भयो, यो P भयो एन्ड अर्को हाम्रो यो डिभ भयो है त। त अब यो हाम्रो के हुन्छ, H1 हुन्छ है, यो हाम्रो P हुन्छ, यो हाम्रो डिभ हुन्छ। अब डिभभित्र के के छ त्यो हेरौँ है। सी अब डिभभित्र के छ, H2 छ एन्ड अर्को डिभ छ है। त त्यसै गरी यहाँ हाम्रो यसरी आउँछ है त, यसरी आउँछ, यसरी आउँछ H2, okay H2 and H2, okay ल यसरी है त। यो हाम्रो H2 भयो है, यो H2 भयो एन्ड त्यसै गरी यो हाम्रो के हुन्छ, के छ, अर्को डिभ छ है, अर्को डिभ छ है त। त यसरी हाम्रो डिभ आउँछ। अब यो डिभमा के छ त, अर्को के छ हाम्रो H3 छ है। त हाम्रो यो यसरी यसरी म राखिदिएँ है एन्ड यो हाम्रो H के छ गाइस, H3। त यसरी ट्री लाइक स्ट्रक्चरमा हुन्छ है त हाम्रो डकुमेन्ट। त यो हाम्रो त सिम्पल है यो पेजको रिप्रेजेन्टेसन भयो त, सिम्पल यो पेजको रिप्रेजेन्टेसन भयो त। एन्ड यो चाहिँ ट्री लाइक स्ट्रक्चरमा हुन्छ हाम्रो डकुमेन्ट है। हाम्रो डकुमेन्ट होइन, जुनसुकै डकुमेन्ट पनि ट्री लाइक स्ट्रक्चरमै हुन्छ है त। सुरुमा डकुमेन्ट हुन्छ, त्यहाँदेखि HTML। अब HTML को चिल्ड्रेन के के छ त, हेड र बडी। अब हेडभित्र के के छ, मेटा ट्याग र टाइटल हाम्रो छ नि है, डकुमेन्ट छ, त्यहाँदेखि HTML छ, त्यहाँदेखि हेड छ, हेडभित्र के के छ, मेटा र टाइटल छ, त्यसै गरी बडी छ है, हाम्रो बडी छ, यता हेर्ने हो भने बडी छ, बडीभित्र के छ H1 P र डिभ है। त के छ हाम्रो H1 P and div and यिनीहरू सबै के हो, बडीको चिल्ड्रेन है त। एन्ड त्यसै गरी अब H1 भित्र के छ मैले लेखिनँ, हेडर छ, P भित्र के छ प्याराग्राफ छ, मैले त्यो पनि लेखिनँ, जस्ट मैले ट्री लाइक स्ट्रक्चर मात्र रिप्रेजेन्टेसन गरेको हो है। एन्ड डिभभित्र के के छ त, H2 र अर्को डिभ, H2 र अर्को डिभ, अर्को डिभभित्र के छ त H3। त यसरी ट्री लाइक स्ट्रक्चरमा हुन्छ है त डम है। एन्ड जुनसुकै डम पनि, जुनसुकै डम भनिरहेको छु क्या चाहिँ हाम्रो वेबसाइटको कुनै पनि पेज है, चाहे तपाईँ यहाँ मैले जस्तो about.html लेखिदिएँ अरे, about.html लेखिदिएँ अरे है, त यो अर्को डम भयो है त, यो अर्को डकुमेन्ट भयो। एन्ड यसको स्ट्रक्चर बेग्लै हुन्छ, बेग्लै मतलब भन्नाले ट्री लाइक स्ट्रक्चरमै हुन्छ, डकुमेन्ट हुन्छ, HTML हुन्छ। हेडभित्र के के छ त, टाइटल र मेटा र टाइटल छ है। बडीभित्र के छ, के पनि छैन। त यहाँ हाम्रो यहाँसम्म मात्र हुन्छ यसको ट्री लाइक स्ट्रक्चर है त। अब ट्री लाइक स्ट्रक्चर नै किन त है, अरू पनि स्ट्रक्चर त छ नि त। अब किन भने नि एक त ब्राउजरलाई बुझ्न सजिलो होस् है, जस्तै अब यो जता पायो ततै छरेर राखिदियो भने त बुझ्दैन नि त है, ब्राउजरको जुन HTML parser छ त्यसले पनि बुझ्दैन, त्यहाँदेखि त को हो भाइ तिमी भनेर छोडिदिन्छ है। त त्यही भएर यो ट्री लाइक स्ट्रक्चरमा हुन्छ है डकुमेन्ट। एन्ड अर्को पनि कुरा छ, जाभा स्क्रिप्टले एक्सेस गर्नु है सजिलो होस् डमलाई एन्ड म्यानिपुलेट गर्नु सजिलो होस् भनेर हो है त ट्री लाइक स्ट्रक्चर। सो अब म के गर्छु भने यता आउँछु है, एन्ड म यहाँ इन्सपेक्ट गर्छु, त्यहाँदेखि म यहाँ कन्सोलमा आउँछु है। त यो हाम्रो डकुमेन्ट भयो है। अब यो डकुमेन्टलाई हेर्ने हो भने सी यो डकुमेन्ट भनेको हाम्रो पुरै पेज भयो, यो पुरै सी HTML छ, हेड छ, हेडभित्र के के छ है, मेटा ट्याग छ, त्यसै गरी टाइटल छ है, त्यहाँदेखि यहाँ बडी छ, बडीभित्र के छ H1 P div and यो स्क्रिप्ट छ नि गाइस, यो लाइभ सर्भरले एड गरेको है त। यो जुन हाम्रो यो छ नि यो ओपन विथ लाइभ सर्भर गर्छु नि त त्यसले एड गरिदिएको है त है। सो यसरी छ है त यो हाम्रो डम लाइक स्ट्रक्चर भनिरहेको छु डम है। त यहीँ हेर्न सक्नुहुन्छ यो एउटा ट्री लाइक स्ट्रक्चरमा हुन्छ।
एन्ड यो जुन छ नि गाइज, यो डम अब्जेक्ट फर्ममा हुन्छ है त, सबै कुरा अब्जेक्ट फर्ममा हुन्छ है त यो डम। अब कसरी म त्यो देखाउँछु है त। सी कन्सोल होइन डट डिआर गरेँ मैले, म डम डकुमेन्ट यानि कि डम भनेको डकुमेन्ट लेखेको छु। एन्ड यो डिआरले अब्जेक्ट फर्ममा देखाउँछ है त जुन चाहिँ चिजलाई। यो हाम्रो डकुमेन्ट भयो। अब डकुमेन्टभित्र के के छ त सी धेरै कुरा छ गाइज, लोकेसन छ, युआरएल छ, एक्टिभ इलिमेन्ट। अब एक्टिभ इलिमेन्टभित्र के छ, बडी छ। अब बडीभित्र हेर्ने हो भने सी सबै के छ अब्जेक्ट फर्ममा छ कि है, हेर्नु त। अनि यो हाम्रो चाइल्ड नोड छ, चिल्ड्रेन छ। अब चिल्ड्रेनभित्र यो जुन छ नि हाम्रो यो बडीभित्र के के छ त, यो अबाउटको भयो, इन्डेक्समा आउने भने यो सबै हाम्रो के हो, चिल्ड्रेन भयो है त। सी अब यहाँ मैले चिल्ड्रेन हेरेँ भने सी एचटिएमएल कलेक्सन देखाइरहेको छ है। एन्ड यो एरे टाइप जस्तै हुन्छ तर एक्ज्याक्ट एरे चाहिँ हुँदैन है त। यो एचटिएमएल कलेक्सन हामी आउने भिडियो चाहिँ हेर्नेछौँ। सो जिरोमा के छ, H1 छ है। अब H1 को पनि हेर्ने हो भने त सी हेर्नु त inner HTML, inner text, inner HTML र इनर टेक्स्ट यसले हेर्नेछौँ है। सी यसरी छ, हेर्नु त first child text, last child text है। यो अब यो जुन छ नि टेक्स्ट, यो टेक्स्ट कसरी आयो, फर्स्ट चाइल्ड लास्ट चाइल्ड, त्यो सबै हामी आउने भिडियोजहरूमा हेर्नेछौँ। सी यो ट्री लाइक स्ट्रक्चरमा छ नि त, हेर्नु त। त्यसै गरी पी छ है, पी पनि हेर्नु त ट्री लाइक स्ट्रक्चरमा छ है। यसको पनि इनर टेक्स्ट, इनर एचटिएमएल छ है। त्यसै गरी प्यारेन्ट इलिमेन्ट छ, प्यारेन्ट नोड छ है। हेर्नु त यसरी चाहिँ धेरै कुरा छ। एन्ड यो सबै अब्जेक्ट फर्ममा छ त। यो हामी यो डिभलाई हेर्ने हो भने सी अब यसको चिल्ड्रेन के के छ त, यो डिभको है त, यो डिभको के के छ चिल्ड्रेन, H2 र अर्को डिभ है। यसको हामी चिल्ड्रेन हेरौँ र सी H2 र अर्को डिभ छ यहाँ, हेर्नु त H2 र डिभ हेर्नुभयो। अब यो डिभको के के छ त, हेर्नु त है, यो डिभको के छ गाइस, चिल्ड्रेन है, एउटा मात्र हुन्छ H3 है, एउटा मात्र छ यहाँ H3 है। अब यो डिभको हामी के हेरौँ भने नि, के म के हेराउनु खोजिरहेको थिएँ, प्यारेन्ट बडी है त, प्यारेन्ट बडी होइन गाइस, प्यारेन्ट इलिमेन्ट र प्यारेन्ट डकुमेन्ट है, डकुमेन्ट भन्छ, प्यारेन्ट इलिमेन्ट र यो प्यारेन्ट नोड है। त यसको प्यारेन्ट इलिमेन्ट के छ त, यो डिभको प्यारेन्ट इलिमेन्ट के छ, डिभ छ है। एन्ड है छ यहाँ हेर्नु त, यो हामी आउने भिडियोजमा हेर्नेछौँ है। सी डिभ छ यसको प्यारेन्ट इलिमेन्ट र प्यारेन्ट नोड है, हामी आउने भिडियोजमा हेर्नेछौँ यो। सो अब यो ट्री लाइक स्ट्रक्चरमा छ त हैन, तब हामी यसलाई त जाभास्क्रिप्ट थ्रु पनि एक्सेस गर्न सक्छौँ। त कसरी एक्सेस गर्न सक्छौँ नि यहाँ हेरौँ है। सी मैले अहिलेलाई यसलाई क्लियर गरिदिएँ। अब मैले यहाँ डकुमेन्ट गरेँ, त्यहाँदेखि अब हामीले हेरेको थियौँ नि त बडी है, त्यहाँदेखि यो भित्र चिल्ड्रेन छ हैन, चिल्ड्रेन छ हेर्नु त, चिल्ड्रेन के छ, एउटा एचटिएमएल कलेक्सन। अब H1 मा H1 भनेको छु, जिरोमा के छ H1, वानमा P। त अब हामी यसलाई कसरी गर्न सक्छौँ, यसरी जिरोदेखि एक्सेस गर्न सक्छौँ। अब यो H1 भयो है त, यसरी हामी एक्सेस गर्न सक्छौँ। त यसलाई अब हामी एउटा भ्यारिएबलमा पनि त राख्न सक्छौँ है। त म यसरी डकुमेन्ट डट बडी गरिरहेको छु, यो त गर्नै पर्छ। त्योभन्दा अगाडि त मैले भ्यारिएबल बनाउनु पर्ने हुन्छ। डकुमेन्ट भनेको छु const h1 equal to document, के के बोलिरहेको छु गाइस है, आफै बुझ्नु है। बडी, त्यहाँदेखि चिल्ड्रेन, त्यहाँदेखि म यसको जिरो पोजिसनको H1 लिन्छु। अब मैले H1 लाई हेरेँ भने सी हाम्रो यो H1 आयो। अब यो भित्र के थियो, हाम्रो इनर टेक्स्ट र इनर एचटिएमएल भन्ने पनि थियो नि त होइन। h1 dot inner HTML देखायो भने सी हेडरै आइरहेछ, and h1 dot inner text हेरायो भने यहाँ पनि हेडरै आइरहेछ है। तब यो दुईवटाको बिचमा डिफ्रेन्स के त के हो भने नि, मैले इनर एचटिएमएल सेट गरेँ भने है त यो as a HTML type render हुन्छ, तर मैले इनर टेक्स्टभित्र इनर एचटिएमएल हालिदिएँ भने यो एज अ टेक्स्ट वाइज नै रेन्डर हुन्छ है त। अब कसरी यहाँ हेरौँ है, सी मैले h1 dot inner text है, inner text is equal to मैले यहाँ यसरी हैन इटालिकमा दिएँ है त, इटालिकमा दिएँ हेलो वर्ल्ड है। त मैले यसरी इटालिक यसलाई बनाएँ। अब यो H1 छ नि गाइज, यो इटालिक हुन्छ र त्यो भित्र के हुन्छ, इटालिक हुँदैन गाइज, यो इनर टेक्स्टले इटालिक गर्दैन, जस्तो छ एज it is यसले रेन्डर गरिदिन्छ सी है, यसरी आइरहेछ। अब इनर एचटिएमएल हेर्ने हो भने मैले यही इनर टेक्स्टलाई इनर एचटिएमएल गरिदिएँ भने अब यो इटालिक हुन्छ है, त्योभित्र हेलो वर्ल्ड है। सी हेर्नु त यो इटालिक भयो एन्ड हेलो वर्ल्ड आयो है। त यसरी काम गर्छ है त इनर एचटिएमएल र इनर टेक्स्टले चाहिँ। अब यो हामीले हैन मैले हटाएर h1 dot inner HTML, मैले इनर एचटिएमएलको स्पेलिङ गलत लेखेर छु चाहिँ h1 dot inner HTML गऱ्यो भने हेर्नु त यो सबै आइरहेछ है त इनर एचटिएमएलमा है। त्यसै गरी मैले h1 dot inner text गरेँ भने पनि सी अब इनर टेक्स्टमा के आयो गाइस, हेलो वर्ल्ड मात्र आयो कि यो आईहरू आएन हेर्नु त है। त इनर टेक्स्टले टेक्स्ट मात्र लिन्छ, इनर एचटिएमएलले त्यो भित्रको जति पनि एचटिएमएल ट्याग्सहरू छ नि त्यो सबै लिन्छ है त। त यसरी बुझ्नु है। त अब हामीले यहाँ चेन्ज गर्न सक्यौँ है। अब के हेरौँ भने नि हामीले त अब यहाँ है त म के हेराउनु खोजिरहेको छु भने नि यहाँ डममा सी है। त यो भयो हाम्रो एउटा ट्री लाइक स्ट्रक्चरमा छ है। एन्ड यहाँ मैले सबै थोक लेखिदिएको छु त। डम के हो, डकुमेन्ट अब्जेक्ट मोडेल है। डमको फुल फर्म यो कस्तो हुन्छ, एचटिएमएल डकुमेन्टै हो तर ट्री लाइक स्ट्रक्चरमा हुन्छ। यो किन, किनभने चाहिँ जावास्क्रिप्टलाई एक्सेस गर्नु, मोडिफाई गर्नु, म्यानिपुलेट गर्नु सजिलो होस् है। वेब पेजलाई डाइनामिक के बोलिरहेको छु गाइस, डाइनामिकल्ली है म्यानिपुलेट गर्नु सजिलो होस् है त। सो बडी हाम्रो प्यारेन्ट भयो, h1 र पी के भयो, चिल्ड्रेन भयो है। त अब यहाँ के आइडिया छ, each element equal to node है। हरेक एलिमेन्ट नोड हुनसक्छ बट हरेक नोड चाहिँ एलिमेन्ट हुन सक्दैन है त। त्यसै गरी मैले यहाँ लेखिदिएको छ। अब एलिमेन्ट के हो, नोड के हो है, के हो भने नि बेसिकली यो जुन छ नि h1, यो ट्याग भनेको जस्ट एलिमेन्ट हो है त एचटिएमएलको। एन्ड यो पुरै छ नि यसरी, यो पुरै भनेको नोड हो है त एउटा। सो है why DOM is important मैले लेखिदिएको छ है। Change content dynamically, handle user events, click input, त्यो क्लिक र इनपुट हामी पछि हेर्नेछौँ। यो update style, build interactive UI है, लाइक कसैले क्लिक गर्यो भने पुरै ब्याकग्राउन्डै चेन्ज गरिदिने है, त्यो सब हामी आउने भिडियोजमा हेर्नेछौँ। सी यो हामीले यसरी लिन सक्छौँ, सिलेक्ट गर्न सक्छौँ है। एन्ड यसको यसरी हामी चेन्ज गर्न सक्छौँ इनर टेक्स्ट है। टेक्स्ट कन्टेन्ट मैले लेखिदिएको छु यहाँ गाइस, टेक्स्ट कन्टेन्ट भन्ने पनि हुन्छ है त। म यहाँ टेक्स्ट कन्टेन्ट पनि देखाइदिन्छु। यहाँ हेर्नु त, text content, see text content पनि छ है। इनर टेक्स्ट जस्तै हो तर केही डिफ्रेन्स होला, अहिले मैले त्यो रिसर्च गरेको छैन, म गरेर भनिदिन्छु है त आउने भिडियोजहरूमा। सो यहाँ हामी चाहिँ के छ गाइस, यहाँ चेन्जिङ स्टाइल्स है गर्न सक्छौँ। सी अब कसरी यहाँ हेरौँ है। सी मैले यहाँ h1 लिएको छ है होइन, h1लाई हेर्ने हो भने सी यसरी देखाइरहेको छ होइन। अब मलाई होइन, अरे यो त एक्सपान्डै भइरहेको छैन, किन भइरहेको छैन, यो अब्जेक्ट फर्ममा छ। सो यसरी छ है, अब्जेक्ट फर्ममा छ होइन, जस्ट यसरी एक्सपान्डेबल कोल्याप्सेबलमा छ है त। सो अब मैले h1 होइन, अरे फेरि म इन्टरै क्लिक गरिरहेको छु गाइस है। म यहाँ के गर्नु खोजिरहेको छु नि, h1 dot है स्टाइल डट कलर है, सी कलर इक्वल टु मैले रेड गरिदिएँ अरे। सी यसको कलर रेड भयो गाइस है। हेर्नु कति पावरफुल छ जावास्क्रिप्ट है। हामी सिलेक्ट गरेर पुरै ब्याकग्राउन्ड चेन्ज गरे, ब्याकग्राउन्ड होइन अहिलेलाई कलर मात्र चेन्ज गरिदिएको छौँ। त्यसै गरी हामी ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छौँ है। कसरी, अब यहाँ document dot body dot style dot background colour दियो भने, अरे यहाँ मैले COL यसरी दिनुपर्ने हुन्छ। अब मैले यहाँ यसरी ग्रिन लेखिदिएँ भने सी डकुमेन्टको बडीको पुरै ब्याकग्राउन्डै चेन्ज भयो गाइज। सी त हामी यसरी है जुनसुकै एलिमेन्टलाई पनि टार्गेट गर्न सक्छौँ है त, एन्ड त्यसलाई म्यानिपुलेट गर्न सक्छौँ, त्यो भित्रको टेक्स्ट कन्टेन्टहरू है, जुन इनर टेक्स्ट इनर HTML छ त्यो सबै चेन्ज गर्न सक्छौँ है। त यही हो त है गाइज जावास्क्रिप्टको पावर है। त हामी के भन्छ इन्टरेक्टिभ युआईहरू बनाउन सक्छौँ, लाइक कसैले यसमा क्लिक गर्यो भने है यसको कलरै चेन्ज गरिदिने, त्यो पनि गर्न सक्छौँ है। त हामी आउने भिडियोजमा हेर्नेछौँ। I hope कि तपाईँहरूले बुझ्नुभयो होला गाइज है डम के हो है एन्ड यो कुन स्ट्रक्चरमा हुन्छ। त्यसै गरी तपाईँहरूलाई अझ जान्नु मन लाग्यो भने है यहाँ डाइरेक्ट MDN जाने है त, एन्ड यहाँ छ है धेरै कुरा भनेको छ यहाँ है, यहाँ हेर्न सक्नुहुन्छ। यदि यहाँ हेर्नु मन लागेन भने के गर्नु भने गुगलमा गएर यो MDN नगरेर डम सर्च गर्नु है, एन्ड यो W3 स्कुल्सको हेर्नु है के हो है। एन्ड यो पनि बुझेन भने च्याट जिपिटीलाई सोध्नु है। च्याट जिपिटीलाई के सोध्नु भने नि लाइक तपाईँहरू बिगिनर हुनुहुन्छ भने नि जस्ट त्यहाँबाट लर्निङ मात्र लिनु है, त्यहीँबाट कोड कपी पेस्ट चाहिँ नगर्नु, मेरो सजेसन मान्नुहुन्छ भने है। पहिला सिक्नु है त, पहिला सिक्नु होइन कसले कसरी काम गर्छ भनेर, त्यसपछि चाहिँ कोड कपी पेस्ट गर्ने हो है त। सी त यहाँ यसरी छ, हेर्नु त यहाँ छ, यहाँ पनि भनेको छ है त। I hope कि तपाईँहरूले बुझ्नुभयो गाइज डम के हो भनेर। एन्ड यो भिडियोमा यति नै है। के राख्नु नि तपाईँहरू दिमागमा, डम भनेको एउटा डकुमेन्ट अब्जेक्ट मोडेल हो र एउटा ट्री लाइक स्ट्रक्चरमा हुन्छ है त। यो हाम्रो वेब पेजको ट्री लाइक रिप्रेजेन्टेसन हो है त, त्यति बुझ्नु है। एन्ड यो जुन यो कोड छ नि गाइज, यो कोड्स एन्ड यो नोट्सहरू तपाईँहरूले तल डिस्क्रिप्सनमा पाउनुहुनेछ। एन्ड यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला र अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.